गाजलुती ठुला ठुला आँखा तिर बनी पस्यो दिलैमा, कालो लामो परेली केस छाप बनी पस्यो दिलैमा।
आकाशकै जुन झार्छु म भन्दिन, उनको बाहेक कसैको भन्दिन, धरती कुनको आकाश जुनकै हो, मैले बाचा कसमै खाइसके, जुनी जुनी म त उनकै हो।
के अरे खास यो चाहिँ मेरो चाहिँ यो युनिक नेम हो। मलाई यति सानैदेखि मन पर्थ्यो कि बिवेक भन्ने चाहिँ।
एउटा डोर्याउने मान्छे नभएर, अनि प्लस अब हाम्रो फ्यामिली पनि त्यस्तै एकदमै मिडियम क्लासको हुनुहुन्छ। फ्यामिली सपोर्ट नभएको होइन, छ, तर अलिक कम मात्रामा छ। भने जति चाहे जति अलिक खर्च गर्ने त्यो ऊ पनि छैन हामीसँग, त्यो खुबी पनि छैन। त्यस कारणले गर्दा चाहिँ हामी पछि परिएका छौँ। तमघासमाथि रेसुङ्गाको वन, सँगै रुन पाइएन निर्माया, न्याउले सँगै रुन्छ मेरो मन।
एक्सक्लुसिभ रोचक मनोरञ्जन तथा ज्ञानवर्धक भिडियो हेर्नका लागि मेरो खबर टिभी सब्सक्राइब गर्नुहोस्। सुरुमै भिडियो हेर्नका लागि यो बेलमा थिच्नुहोस्।
स्वरको एकदमै मिठो गाउन सक्ने स्वरमा धनी भएको दुवैजना हाम्रो एकदमै राम्रो भाइहरूलाई भन्न चाहेँ मैले, किनकि गीतमा यति बुलन्द आवाज तपाईँको छ, गीतमा स्वरमा जादु छ। त्यसैले नै मैले शुभारम्भै यही तपाईँहरूको परिचय चाहिँ यसैबाट गर्न चाहेँ र तपाईँको आफ्नो व्यक्तिगत परिचयबाटै स्वागत गर्न चाहेँ। मेरो खबर टिभीमा फर्स्ट अफ अल यहाँलाई स्वागत छ।
हजुर नमस्ते, धन्यवाद। मेरो नाम बिवेक भरियार, म निस्ती गाउँपालिका 5 बिरपानीमा बस्छु र अहिले म यत्तिकै घरमै बसिरहेको छु। पहिला जब गर्थेँ, अहिले चाहिँ घरमा जब छोडेर बसिरहेको छु।
हाम्रो यता छेउको भाइलाई पनि स्वागत छ मेरो खबर टिभीमा पहिलो पटक।
धन्यवाद, नमस्कार। मेरो खबर युट्युब च्यानलमा बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई पनि नमस्कार भन्न चाहन्छु।
भाइको शुभ नाम?
मेरो शुभ नाम चाहिँ बिवेक विशी हो। मेरो घर चाहिँ, घर भन्नुपर्दा चाहिँ निस्ली गाउँपालिका 5 अर्चभन्ज्याङमा पर्छ। सो अहिले चाहिँ म घरमै छु।
तपाईँको घर चाहिँ पाल्पाको निस्दी गाउँपालिकामा भन्नुभयो। अहिले चाहिँ तपाईँ कुन ठाउँमा हुनुहुन्छ ठ्याक्कै भन्नुपर्दा हाम्रो दर्शकहरूलाई भन्नु न।
अहिले हामी झ्याल्टुङ गाउँपालिका त अब कति नम्बरमा पर्छ त्यो चाहिँ थाहा भएन। अहिले झ्याल्टुङ भन्ने अब पहिलेदेखि चिनेको, अहिले चाहिँ चेन्ज भएर अलिकति थाहा।
झ्याल्टुङ त भन्नुभयो, तर यो झ्याल्टुङको पनि कुनै जिल्ला त होला नि, जिल्ला पनि बताइदिनु। तपाईँ योभन्दा बाहिर पो जानुभएको छ कि हाम्रो दर्शकहरू बाहिर ठाउँमा हुनुहुन्छ होइन, कौतूहलता हुनसक्छ होइन, कुन ठाउँमा हुनुहुन्छ अहिले?
अहिले निस्ती गाउँपालिकाको झ्याल्टुङ हो।
ए, निस्दी गाउँपालिका पाल्पामै पऱ्यो है।
हजुर।
तपाईँहरूले मिठो गाउनुहुन्छ। मैले दर्शकलाई पनि यो खुल्दुली गराएँ कि भाइहरूको एकदमै सुमधुर स्वरले एकदमै गीत गाउन सक्नुहुन्छ भनेर भने। तर सुरुमा हामी गीत सुनौँ न हाम्रो दर्शकहरूलाई। पहिला म यताको भाइबाट सुन्न चाहेँ, त्यसपछि उताको भाइबाट पनि सुनाउँछु है त।
गोठालोको यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस दाउरा जहिले पनि नगरी नहुने, वनपाखामा रुच्दै झरीमा। कहिले सुख पाउने होला यो गोठालो जीवन, सधैँ पिर पर्छ यो मनमा।
एकदम एकदमै मिठो गाउनुभयो। म फिल्ममा डुबिरहेको थिएँ, भाइको यो आवाजसँग म हराइरहेको थिएँ। यति मिठो गाउनुहुन्छ। तपाईँ आफै घरमा यसरी गुनगुनाउनुहुन्छ, लोक बेसी गर्दा गुनगुनाउने मात्रै गर्नुहुन्छ अथवा तपाईँले कुनै ठाउँमा गएर सिक्नु भएको यति मिठो गाउनु हुँदो रहेछ?
हजुर, म पहिला चाहिँ गाउँमै यस्तै लोकगीतहरू चाहिँ गाउँमै गाउँथेँ। अनि धेरै भएन, 2-3 महिना जति म काठमाडौँमा बसेर सिकिरहेको थिएँ म्युजिक। त्यही हो।
2-3 महिना चाहिँ काठमाडौँ गएर सिक्नुभयो है?
हजुर।
उता छेउमा बस्नु भएको छ हाम्रो। तपाईँको नाम चाहिँ उस्तै उस्तै भनेको सुने मैले, हो?
हजुर, एउटै छ, यस्तो यस्तै छ।
हजुर, एउटै छ।
नाम चाहिँ बिवेक बिवेक हो,
हजुर
हजुर।
त्यस पछाडिको चाहिँ मात्रै भयो। तर यो यसरी जोड्यो नि तपाईँहरूको यो भेट, तपाईँहरू पहिल्यै भेट हुन्थ्यो अथवा चिनी जानेको साथी हो, कसरी हो खास तपाईँहरूको चिनजान?
हजुर।
नाम पनि उस्तै परेछ।
हामी चाहिँ यस्तो, हामी चाहिँ अब पहिलादेखि नै सँगै स्ट्रगल गऱ्यौँ, अब सँगै हिँड्यौँ, सँगै गुनगुनायौँ र प्लस हामी स्कुल पढ्दा पनि सँगै पढ्यौँ।
स्कुल पढ्दादेखिको तपाईँहरूको यो रिलेसन अहिलेसम्म भइरहेको रहिरहेको छ। उता भाइ हाम्रो अर्को विवेकको बिवेक टू छ मसँग है, मेरो साथमा बिवेक टूको आवाज छ। अर्को विवेकको गीत सुनाऊँ न हामीलाई।
ओके, म चाहिँ आदरणीय दर्शकवृन्दहरूलाई आदरणीय रामजी खाँड दाजुको जुन गीत धरती कुनको आकाश जुनकै हो, बोलको गीत सुनाउन चाहन्छु, स्वीकार गरिदिनु होला। आकाशकै जुन झार्छु म भन्दिन, उनको बाहेक कसैको भन्दिन, धरती कुनको आकाश जुनकै हो। मैले बाचा कसमै खाइसके, जुनी जुनी म त उनकै हो। झार्छु म भन्दिन, उनको बाहेक कसैको भन्दिन, धरती कुनको आकाश जुनकै हो। मैले बाचा कसमै खाइसके, जुनी जुनी म त उनकै हो। मैले बाचा कसमै खाइसके, जुनी जुनी म त उनकै हो। धन्यवाद।
यति मिठो गाउनुभयो, यति हाई लेभलमा पनि भाइले यति मिठो गाउनुभयो। भाइले पनि पहिला सिक्नुहुन्थ्यो अथवा तपाईँले पनि लेख बेसी गर्दा गुनगुनाउने मात्रै गर्नुहुन्थ्यो, अथवा तपाईँले त भन्नुभयो हामी सानैदेखि पढ्नेदेखि लिएर स्ट्रगल पिरियडदेखि हामी अहिलेसम्म छौँ भन्नुभयो, तर यो गीत सङ्गीतको क्षेत्रमा कस्तो छ तपाईँहरूको? यो सिक्ने गर्नुभएको थियो अथवा तपाईँको यो आफ्नै गड गिफ्ट हो भनौँ न?
अब यो चाहिँ यस्तो अब गड गिफ्ट पनि हो, प्लस अब हाम्रो स्ट्रगल पनि त्यसमा होइन। अब म पनि अब त्यस्तै हो, अब सङ्गीतहरू अब सिक्ने क्रम जारी नै छ, सिकिरहेको छु, प्लस अब त्यही नै हो। खासै भन्नुपर्दा हजुर, मैले चाहिँ त्यस्तो राम्ररी त्यस्तो क्लास चाहिँ लिएको छैन, अब जोइन हुँदैछु भर्खर, अब त्यसपछि चाहिँ अब हेरौँ ल के हुन्छ।
भनेपछि तपाईँले पनि क्लास लिएरै सिक्नु भएको हो? तपाईँहरूको घर पनि एउटै ठाउँमा भन्नुभयो, नाम पनि एउटै होइन, र स्वर पनि यति मिठो, तर स्वरमा चाहिँ अलिक फरक फरक रहेछ, किनकि उहाँको चाहिँ अलिक कुन आवाज भन्ने त्यसलाई अर्कै आवाज, उहाँको पनि फरक आवाज रहेछ तपाईँहरूको जोड्नु पर्दा दाँच्नु पर्दा, तर नाम भन्ने उस्तै छ, ठाउँ पनि उस्तै छ।
हजुर,
तर यो नाम चाहिँ तपाईँहरूले आफै राख्नुभयो अथवा मम्मी बाबाले नै राखिदिनु भएको यो बिवेक बिवेक भनेर चाहिँ?
के अरे खास यो चाहिँ मेरो चाहिँ यो युनिक नेम हो। मलाई यति सानैदेखि मन पर्थ्यो कि बिवेक भन्ने चाहिँ है।
ए अँ
खास चाहिँ मेरो नाम चाहिँ भक्तबहादुर परियार हो र मैले एकदम मनपर्ने भएर अनि सबै ठाउँमा पनि बिवेक परियार भनेर चिन्छन्।
ए अँ
अनि मैले नि युनिक नेम नै राखेको यो चाहिँ।
भनेपछि तपाईँको नाम र तपाईँको यो आइडेन्टिटी भनेको तपाईँको कामको यो रेस्पेक्ट चाहिँ विवेकबाट गर्छन् अरूले, त्यही भएर तपाईँलाई चाहिँ बिवेक भन्नुहुन्छ हो।
हजुर।
अनि उताको बिवेक भन्ने छ हाम्रो नाम, अर्को नामको एउटा स्वरको बुलन्द आवाज लिएर आउनु भएको छ दुवैजना। अर्को बिवेक कसरी रह्यो? तपाईँको आफ्नो यसरी मन परेरै राख्नुभयो अथवा तपाईँले मम्मी बाबाले नै नरन राख्दाखेरि राख्नु भएको नाम हो खास?
मेरो पनि उहाँले भन्दा जस्तै त्यही नै भन्नुपर्छ। मलाई पनि सानैदेखि नै नेम एकदमै मन परेको, मैले हातमा ट्याटु पनि हानेको छु नामको होइन। सानैदेखि नै मनपर्ने। मेरो खास नाम चाहिँ बुद्धि विशी हो, त्यो उहाँले भन्दा जस्तै मेरो पनि त्यही हो।
नाम त फरक रहेछ, स्वरमा जसरी फरक छ त्यसरी नाममा पनि फरक रहेछ रियालिटिजमा जाने हो भने हामी। तर तपाईँहरूले नै यो नाम राख्नु भएको रहेछ बिवेक बिवेक भनेर। दुवैजना एकैसाथ पढ्नुभयो, एकैसाथ हुर्किनुभयो, एउटै ठाउँमा लडीबुडी खेल्नुभयो, तर एउटैले फेरि एउटै नाम किन रोज्नुभयो खास?
यसको कारण चाहिँ हामी दुईजनाले गाइन्छ। अब स्कुलहरूमा पनि हामी कार्यक्रमहरू हुँदा पनि हामी दुईजनाले सँगै गाइन्थ्यो जहिले पनि। अनि हाम्रो टोलीमा फेरि हामी सँगै परिन्थ्यो कि जहिले पनि।
ए अँ
त्यसपछि अनि सधैँ अब स्कुलमा गाउँदा चाहिँ जहिले पनि हामी विनरै हुन्थ्यौँ हामी दुईजना। त्यही भएर अब दुइटैले अब सँगै बसेर अब हामीले नाम राखौँ होइन, एउटा हाम्रो छुट्टै यो बनाऊँ भनेर बिवेक परियार र उहाँले चाहिँ बिवेक बिसी राख्नु भयो।
ए भनेपछि तपाईँहरूले हामी जे गरिन्छ जे भने पनि एउटै नामबाट हामी अगाडि बढौँ, स्ट्रगल पिरियडदेखि हामी यस्तै छौँ, पछाडि पनि हामी यस्तै रहौँ, एउटै नामले चिनियोस् र पछाडिको हाम्रो निक स्योर नेम के छ त्योबाट चाहिँ मूल्याङ्कन गर्न सकियोस् हामी दुईजनाको भोइस भनेर सल्लाह गरेर राख्नुभयो हो।
सल्लाह। हजुर हजुर।
एकदमै हामी कुराकानीलाई फेरि जोड्छौँ, फेरि गीत सुनौँ, किनकि दर्शकलाई कुराकानी भन्दा एउटा यति बुलन्द आवाज लिएर आउनुभएको छ, स्वरमा धनी हुनुहुन्छ होइन, त्यो आवाज सुन्नलाई कल्टो होल्टा हुन्छ, यो किन बोलेको भन्ने बोर पनि हुन्छ क्या। त्यही भएर चाहिँ मैले तपाईँहरूको फेरि गीत सुन्न चाहेँ।
हस् हजुर।
मैले चाहिँ सुरु उताबाट गर्न चाहेँ अहिले चाहिँ, किनकि उहाँबाट गरेको थिएँ अहिले होइन अघि, त्यही भएर।
म चाहिँ आदरणीय दाइ स्वरूप राज आचार्यको बल गरेर त्यो मन यता मोडा भन्दिनँ गाउन चाहन्छु, सुनिदिनु।
ओके,
बल गरेर त्यो मन यता मोड भन्दिन म, माया गर्छौ थाहा छ मलाई छोड भन्दिन म, बल गरेर त्यो मन यता मोड भन्दिन म, माया गर्छौ थाहा छ मलाई छोड भन्दिन म, तर खुसी अन्तै मिल्छ भने तिमीलाई धेरै, तर खुसी अन्तै मिल्छ भने तिमीलाई धेरै, मैसँग नाता जोड भन्दिन म, मैसँग नाता जोड भन्दिन म, म त माया गर्छु तिमीलाई। ओके,
एकदमै मिठो, सुन्दा अझै सुनम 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 लैरहने यस्तो आवाज छ। तर यतिको आवाज हुँदा हुँदै पनि तपाईँ यसरी आफ्नै ठाउँमा गाउँमा जुन कि तपाईँलाई मार्केट छैन, तपाईँलाई यो गीत सङ्गीत रेकर्ड गर्ने ठाउँ छैन, यस्तो ठाउँमा किन बसिरहनु भएको छ?
अब त्यो चाहिँ यस्तो हो, अब हामीलाई चाहिँ अब जस्तै एउटा डोर्याउने मान्छे नभएर अनि प्लस अब हाम्रो फ्यामिली पनि त्यस्तै एकदमै मिडियम क्लासको हुनुहुन्छ, फ्यामिली सपोर्ट नभएको होइन छ, तर अलिक कम मात्रामा छ, भने जति चाहे जति अलिक खर्च गर्ने त्यो ऊ पनि छैन हामीसँग, त्यो खुबी पनि छैन। त्यस कारणले गर्दा चाहिँ हामी पछि परिएका छौँ। पछि अब केही गरी त्यस्तो चान्सहरू मिलेछ भने अब सो अगाडि देख्न पाउनुहुनेछ, यही नै।
एकदमै मिठो गाउनु हुँदो रहेछ। मैले भन्न चाहेँ किन भन्दाखेरि चाहिँ तपाईँको यो आवाज चाहिँ हाम्रो म्युजिक इन्डस्ट्रीमा तपाईँका लागि पनि एउटा जग्गा छ जस्तो मलाई लाग्छ, किनकि तपाईँले यति आवाज यति मिठो लिएर आउनु भएको छ। यो आवाजलाई तपाईँले चाहनुहुन्छ भने भोलिको दिनमा अवश्य पनि हाम्रो दर्शकहरूले तपाईँको यो गीतहरूलाई सुनिरहनेछन्, किनकि तपाईँको एकदमै मिठो आवाज छ, सुन्दा अझै सुनौ सुनौ लाग्ने है। तपाईँको यो गीत सुन्दा अझै मेरो इन्टरभ्यू नै लामो हुनसक्छ। मैले सक्दोसम्म छोटकरीमा गरिरहेको छु, किनकि दुईजनाकै गीतहरू देखाइरहनु पर्नेछ, सुनाइरहनु पर्नेछ, त्यही भएर फेरि अर्को भाइको गीत सुनौँ न मैले।
हस् हुन्छ। म अति नै पुरानो गीत आधुनिक गाजलुती भन्ने गाउन चाहन्छु।
ओके।
गाजलुती ठुला ठुला आँखा तिर बनी पस्यो दिलैमा, कालो लामो परेली केस छाप बनी पस्यो दिलैमा, निधारको त्यो रातो टिका छाप बनी बस्यो यो दिलैमा, निधारको त्यो रातो टिका छाप बनी पस्यो यो दिलैमा, झल्केको त्यो नाकको फुली, झल्केको त्यो नाकको फुली, मोती बन्यो कलिलो मायामा, गाजलुती ठुला ठुला आँखा, तिर बनी पसियो दिलैमा। हजुर यति नै।
एकदमै मिठो दुवैको आवाज के यति यति मिठो कि है, सुन्दाखेरि अझै सुनाउ लाग्ने आवाज। अनि यो आवाज भनेको मलाई अझै यो बेलामा आनन्द लाग्छ कि जुन बेलामा सुत्ने आवाज त हुन्छ नि, त्यो बेलामा बेडमा एकदम आनन्दले सुनेर निन्द्रामा निदाउने खालको के यो गीत, यस्तो आवाज छ कि तपाईँहरूको यति आवाज मिठो छ। हाम्रो अर्को विवेकले पनि यति आवाज बुलन्द आवाज लिएर हाम्रो दर्शकसम्म किन आउनु भएको छैन? यही प्रश्न जुन कि अर्को क्वेसन हाम्रो विवेकलाई भने मैले त्यही क्वेसन सोध्न चाहेँ, किन खास?
अहिले वास्तवमा के भन्नु, अब सानोमा चाहिँ अब स्कुल क्षेत्रमा लाग्यो। त्यसपछि अब हामीले यो त्यतिखेर अब बच्चा थियौँ, खासै थाहा भएन, अब युट्युबहरू यस्तो हुन्छ भन्ने कुरा थाहा थिएन हामीलाई। अब त्यतिखेरसम्म अब 9-10 क्लास पढ्दासम्म पनि थाहा थिएन। अब जब हामी अब यो स्कुल छोडेर अरू ठाउँमा अरू स्कुलहरूमा के अरे पढ्न गइयो, त्यसपछि बल्ल थाहा हुँदै गयो कि गीत गाउनेहरूलाई पनि यस्तो अवसर पाउँदो रहेछ, अनि युट्युब च्यानलहरूले पनि होइन खोज्दो रहेछ, गीत गाउने प्रतिभाहरू यस्तो खोज्नु हुँदो रहेछ भन्ने थाहा पाइयो। त्यसपछि अहिले थाहा भएपछि बल्ल यतिको पुग्यो।
ए, थाहा भएको छ, तैपनि थाहा हुँदाहुँदै पनि कसरी जाने थ्रो चाहिँ पाउनु भएको थिएन। अहिले चाहिँ हाम्रो सुरुमा चाहिँ हाम्रो मेरो खबर टिभीबाट आउनु भएको छ, यस पछाडि चाहिँ तपाईँहरू आउनुहुन्छ त हाम्रो दर्शकसम्म?
हुन्छ, के अरे अब योभन्दा धेरै अझै कोसिस गर्छौँ, अझै धेरै राम्रो गाउने कोसिस गर्छौँ, सिक्छौँ होइन। त्यसपछि अझै राम्रो भयो भने अझै हजुर गएर आम्ला आएर अझै धेरै दर्शकहरूले मन पराइदिनु भयो भने अझै धेरै सुनाउनेछौँ। अब
यति मिठो आवाज छ तपाईँहरू, मैले भन्छु हामीलाई दोहोऱ्याउनका लागि कोही मान्छे छैन होइन, सिकाउने कोही मान्छे छैन भन्नुभएको थियो। तर मलाई लाग्छ यति चुनौती अवसरहरू आफै पनि आउँछ कुनै बेला, तर नआउने खण्डमा आफै पनि खोजेर हिँड्नुपर्छ, किनकि तपाईँ आफ्नो यो आवाजमा दम छ, त्यो दमलाई तपाईँले देखाउनु पर्यो। बुलन्द आवाज एकपटक तपाईँले एकपटक हाम्रो दर्शक समूह बुलन्द दिन सक्नुभयो भने त्यस पछाडिबाट दर्शकहरूको कुहिरो तपाईँप्रति हुन्छ। तर तपाईँहरू बस्नु भएको छ, अब त म भन्छु तपाईँहरू यसरी नबस्नुहोस्, किनकि तपाईँको यो आवाज यो साङ्गीतिक फिल्डमा तपाईँहरूका लागि पनि फिल्ड छ र त्यो फिल्डभित्र तपाईँले जति न्याय दिन सक्नुहुन्छ त्यसमा डिपेन्ड हुन्छ, त्यस पछाडिको स्ट्रगल बल्ल तपाईँहरूको हुन्छ। तर अहिलेसम्म कुनै म्युजिक गर्नु भएको छैन, गीत निकाल्नु भएको छैन?
हजुर, मैले एउटा गीत निकाल्ने कोसिस गरेको थिएँ, अहिले एरेन्ज गरेर राखेको छौँ। हजुर, कति आधुनिकमै छ। हामी दुईजना, एकजना दाई हुनुहुन्छ भीम दाई, उहाँ दाई लिएर मैले अहिले एरेन्ज गर्न दिइसकेँ, अब रेकर्ड गर्न मात्रै बाँकी छ।
रेकर्ड गर्न बाँकी छ। हाम्रो उताको विवेक बसिरहनु भएको छ। गीत सङ्गीत हामीले यसरी उकाली ओह्राली गाउँ बेसी लेक बेसी गर्दाखेरि गुनगुनाने गरिरहन्छौँ भन्नुभएको थियो। तपाईँले गीत सङ्गीतमा अहिलेसम्म दर्शकका लागि केही पहुर दिनुभएको छ? दिनका लागि पनि रेडी होला होइन, के छ त त्यो विषयमा भन्नु न।
मेरो पनि उहाँले भन्दा जस्तै हो, मेरो पनि एकदम रेडीमा छ। अब सायद 2-3 महिनापछि अवश्य पनि सुन्न पाउनुहुनेछ मेरो आवाजमा। गीत रेकर्डिङ हुँदैछ। मैले जुन गीत लेखेर राखेको छु मेरो आफ्नै दाईहरूले लेख्नुभएको, मेरो आदरणीय दाई गमबयाम हुनुहुन्छ अनि गनबहादुर सिंहले, उहाँहरूलाई पनि धेरै सम्झिन चाहेँ। यसै मेरो खबर युट्युब च्यानलबाट नै उहाँहरूले लेख्नुभएको गीत छ। अब छिट्टै नै मेरो पनि बजारमा आउने तयारीमा छु।
दुवैको यति मिठो आवाज लिएर दर्शकसम्म आउनु भएको रहेछ, म कति लक्की छु जुन कि दुवैजनाले अहिलेसम्म गीत निकाल्नु भएको थिएन तर आउने क्रममा छ। मेरो लागि पनि एउटा अपर्च्युनिटी भयो तपाईँहरूसँग भेट हुँदाखेरि, तपाईँको यो आवाज सुन्न पाउँदा अझै सुनिरहँ भयो होइन। जिन्दगी सदाभरका लागि तपाईँहरूको यो आवाजका लागि मेरो खबर टिभी तपाईँको पछि हुने नै छ जहिले पनि अबदेखि, किनकि तपाईँहरूको यो आवाज खोजेरै हामी आइरहेको थियौँ होइन। भेट भइयो, खुसी लाग्छ। फेरि अर्को गीत सुनौँ मैले भन्न चाहन्छु, किनकि दर्शकलाई यी कुराहरू तितो लाग्छ, गुलियो सुन्न मन लाग्छ, खान मन लाग्छ होइन। कुन गीत सुनाउनुहुन्छ फेरि? मैले दुवैको यो आवाजमा एउटा गीत सुन्न चाहेँ भने कुन गीत सुनाउनुहुन्छ?
कुन गाइदिनु?
हामी चाहिँ एकदम पुरानो भाका गाउँछौँ।
ओके।
जुन गीत तमघासमाथि रेसुङ्गाको वन है, दुवैजनाले गाउँछ।
ओ या, मलाई पनि मनपर्छ त्यो गीत। ओके,
नरौ सानो बिछोड भो नानी, बिछोड भो नानी, काखमा बसी पाइएन रुनानी, तमघासमाथि रेसुङ्गाको वन, सँगै रुन पाइएन निर्माया, न्याउले सँगै रुन्छ मेरो मन, सँगै रुन पाइएन निर्माया, न्याउले सँगै रुन्छ मेरो मन। Thank you.
Thank you.
सुन्दा यति मैले यहाँ कम्पेरिजन गरेँ किनकि दुवैले एउटै गीतमा आवाज दिनुभयो। उहाँको अलिक तिखो रहेछ, उहाँको अलि यो गुलियो बढी भएको, उहाँको फेरि अलिक कम भएको जस्तो सुनिँदो रहेछ आवाज। तपाईँहरूको गीतमा एउटाले हाई लेभलको गाउँदा अर्कोले लो लेभलमा गाउनका लागि एकदमै सुइटेबल रहेछ आवाज। दुवैजनाले फेरि गीत निकाल्ने सोच गर्नुभएको छ कि नै?
हाम्रो सल्लाह भइरहेको थियो उहाँको र मेरो। अब लोकगीत हामीले पहिल्यैदेखि सानैदेखि सँगै गाइन्थ्यो, त्यही भएर अस्ति उहाँले पनि भन्नुभएको थियो एउटा गीत लेखेको छु भन्नुभएको थियो। अनि हामीले सल्लाह गरेर राख्यौँ, ठिकै छ धेरै गीतहरू लेख्नुहोस्। उहाँले भन्नुभएको छ एउटा रेकर्ड गर्न रेडी छु भन्नुभएको थियो, ठिकै छ त्यो रेकर्ड गरेर रेडी गर्नुहोस्। अनि पछि फेरि अब पछिल्लोमा फेरि निकालिसकेपछि लेख्नुहोस्, अनि मैले पनि जानेको मैले लेख्छु, उहाँले जानेको उहाँले लेख्नुहुन्छ। अनि पछि राम्रो यदि भइदिइहाल्यो भने, राम्रो गीत भयो भने मिलेर रेकर्ड गर्ने सोचाइमा छौँ हामी।
एकदमै, किनकि मैले यो प्रश्न किन गरेँ भन्दाखेरि तपाईँहरूको यो आवाज सुन्दाखेरि एउटाले हाई लेभलमा गाउँदा अर्कोले त्यो लो लेभलमा गाउँदा एकदम मिठो सुन्दो रहेछ क्या। त्यही भएर मैले दुवैजनाको आवाजमा निकाल्दा अझै राम्रो सुनिन्छ होला भन्ने लागेर मैले यो प्रश्न सोधेँ। त्यसमा तपाईँहरूले गर्ने नगर्ने तपाईँहरूको आफ्नै हातमा हुन्छ होइन। यस पछाडिको दिनहरूमा तपाईँले गीत त म रेकर्ड गर्ने तयारी गर्दैछौँ भन्ने तपाईँहरू दुवैजनाले भन्नुभयो होइन, तर त्यो कति समयपछि आउँछ त बजारमा? मैले उताको विवेकलाई भन्न चाहेँ किनकि उहाँ बसे बसे हुनुहुन्छ, मैले यता नजिक भएकोले यता तेर्स्याउन सजिलो भएको छ नि त, त्यही भएर मैले तेर्साइरहेको छु। उताको विवेकलाई सोध्न चाहेँ यो प्रश्न।
अब यो गीत आउनलाई चाहिँ सायद 4 महिना चाहिँ कन्फर्म लाग्छ, किनभने अब धेरै दाइ, हजुर, धेरै दाइहरूले भनिराख्नु भएको छ कि गीत गर गीत गर सबैले भनिराख्नु भएको छ।
4 महिना लाग्छ है?
र मैले पनि अब त्यस्तै व्यस्तताकै कारणले अब म पनि भ्याएन त्यति। अनि त्यसपछि सायद त्यस्तै नै हो, 4 महिनापछि चाहिँ आउँछ।
तर किन यति लामो समय? तपाईँको यो आवाज त मैले यो इन्टरभ्यू राखेपछि त दर्शकले कहिले आउला भन्ने पनि प्रश्न होला, उहाँहरूलाई के भन्नुहुन्छ त तपाईँले? जुन कि त्यो अहिले त हेर्नु भएको छैन हाम्रो दर्शकहरूले होइन, राखेपछि त त्यो प्रश्न पनि आउन सक्छ नि त, उहाँहरूलाई के भन्नुहुन्छ त त्यसो भए?
हजुर। अब उहाँहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने आदरणीय दर्शकवृन्दहरू, नातिदिनुहोस्, अवश्य पनि 4 महिनापछि मेरो गीत रिलिज हुँदैछ, जुन गीत यही मैले निस्दी गाउँपालिकाको चिनारी सङ भनेर मैले समेटेर बनाएको गीत हो। त्यो गीत चाहिँ हजुर लोकल यो, हजुर हजुर, यो एरिया सबै त्यो गीतमा चाहिँ सबै यही एरियाकै वर्डहरू समेटिएको छ, शब्दहरू समेटिएको छ।
लोकल गीत यो त तपाईँको आफ्नै ठाउँ एरियाका लागि सुन्नु भएको छ है?
र मैले त्यही नै हो अब।
4 महिना नै लाग्छ। अर्को विवेकको कति लाग्छ?
अहिले म भीम दाइलाई सोध्न चाहेँ, भीम सुनारी मगर दाइले अहिले उहाँले युट्युब पनि हेरिराख्नुहुन्छ। उहाँको र मेरो कुरा भएको हाम्रो लगभग एरेन्ज गरेको भइसक्यो, 2 महिना जति भइसक्यो। अब दाइ र मेरो अब फेरि एकचोटि सल्लाह हुन्छ, सकभर हाम्रो 2-3 महिना यस्तै लाग्छ होला सायद। अनि दाइको
2-3 उहाँ जे होस् अर्को विवेकको चाहिँ छिट्टै सुन्न पाइयो, त्यस पछाडि लगत्तै अर्को विवेकको पनि सुन्न पाइने भयो। किनकि दर्शकलाई पनि एकैपटक फाल्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि कुन विवेकको सुन्ने त होइन, दुवै विवेकलाई माया गर्नुहुन्छ होइन, त्यो अवस्थामा दुवैलाई एकैपटक फालिदिनु भयो भने त अलिक गाह्रो पनि होला। त्यो सिक्वेन्स तपाईँहरूले मिलाएर पनि गर्नुभयो होला मेबी, मेरो विचारमा हो।
हजुर दाइ हुनुहुन्छ।
हामी अन्तिम अन्तिमतिरै छौँ है। तपाईँहरूको यो आवाज सुन्दा लामो भयो, दर्शकहरूलाई गीत सुन्न नै मन लाग्छ होइन, तर मैले अन्तिम गर्नुभन्दा अगाडि तपाईँहरूको मुखबाट आवाज अझै अर्को गीत सुन्न चाहेँ कि दर्शकलाई सुनाउन चाहेँ मैले। कुन गीत सुनाउनुहुन्छ? अर्को विवेकबाट सुरु गर्छु मैले, यताको विवेकबाट।
हुन्छ, हस्।
ओके,
म प्रेम परियारको।
मैले भन्छु एकछिन है, म ब्रेक गर्छु किनकि तपाईँको यो गीतलाई मैले डिस्टर्ब गरेँ, सरी भन्न चाहेँ, किनकि मैले अर्को प्रश्न पनि यसमा ठक्क मिलाएँ, किनकि मैले अझै अर्को गीतमा तपाईँहरूको यो जज गर्न चाहन्छु। मैले भन्दा पनि हेरिरहने हाम्रो म्युजिसियनहरूले जज गर्नुहुन्छ तपाईँहरूको यो आवाज त म त के नै हो र होइन, यो आवाजलाई दर्शकसम्म र म्युजिसियनसम्म पुर्याउने काम मात्रै हो है। तर अझै जज गर्ने मौका मिलोस् राम्रोसँग है, दर्शकले पनि र म्युजिसियनले पनि जज गर्ने अवसर अझै जुटोस् भनेर मैले एउटा गीत जुन कि तपाईँहरू दुवैजनालाई आउँछ त्यही गीत पहिला यताको आवाजमा सुन्छु, त्यस पछाडि उताको आवाजमा त्यही गीत सुनाउनुपर्छ मलाई। कुन गीत गाउनुहुन्छ सल्लाह गर्नुहोस्।
अत्यन्तै चर्चित गायक रामजी खाँड दाईको पुरानो गीत तिमीले दिएको चिनो हरायो भन्ने गीत गाउन चाहन्छु।
ओके,
सुरु गर्छु। आइनौ तिमी भन्ज्याङमा पर्खिँदा एक्लै भए साँझ घर फर्किँदा तिमीले दिएको चिनो हरायो, तिमीले दिएको चिनो हरायो, सम्झे सम्झी रुने गरायो, तिमीले दिएको चिनो हरायो, सम्झे सम्झी रुने गरायो। हजुर, यति नै।
अर्को विवेकको सुनौँ फेरि यही गीत है।
ओके। तिमी मेरो नहुँदा साथमा हिँड्दा हिँड्दै अँधेरी रातमा तिमीले दिएको चिनो हरायो, तिमीले दिएको चिनो हरायो, सम्झे सम्झे रुने गरायो, नहुँदा साथमा हिँड्दा हिँड्दै अँधेरी रातमा तिमीले दिएको चिनो हरायो, तिमीले दिएको चिनो हरायो, सम्झे सम्झे रुने गरायो, तिमीले दिएको चिनो हरायो, सम्झे सम्झे रुने गरायो। धन्यवाद।
एकदमै मिठो। दुवैको आवाज मैले कम्पेयर चाहिँ गर्नै आएन कि, किनकि उहाँको अलिक हाई लेभलको राम्रो छ उहाँको आफ्नै ठाउँमा, उहाँको अलिक आफ्नै ठाउँमा राम्रो छ। कुन राम्रो छ उहाँ हाम्रो दर्शकले गर्नुहुन्छ, कमेन्टमा अवश्य पनि दिनुहुनेछ, प्रतीक्षा गर्नुहोला र तपाईँले पनि फलो गरिरहनु होला ती कमेन्टहरू जुन कि तपाईँको ती आवाजलाई उहाँहरूले मूल्याङ्कन गरिरहनुहुन्छ, प्रशंसा गरिरहने आवाजहरू के अरे कमेन्टहरू पनि आउन सक्छन् होइन, ती आवाजहरू हेरिरहनु होला। अन्तिमतिरै छौँ हामी। यति रातिको समय पनि मेरो खबर टिभीका लागि र पर्सनल मेरो आफ्नैका लागि पनि तपाईँहरूले बावजुद समय छुट्याएर दिनुभयो। अन्तिममा तपाईँलाई हेरिरहने दर्शक र तपाईँको ती आवाजहरू जज गरिरहने म्युजिसियनहरूलाई अन्तिममा के भन्नुहुन्छ, यताको विवेकबाट सुन्न चाहेँ मैले।
हजुर, मेरो खबर युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई यति धेरै बेरसम्म हेरेर साथ दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हाम्रो गीतमा कुनै मिस्टेकहरू हुनसक्छ, मिस्टेकहरूमा हजुरहरूले मूल्याङ्कन गरिदिनु भएको छ। यदि कुनैमा बिग्रेछ भने तल कमेन्ट बक्समा सुझाव जानकारी दिनुहोला र हेरिरहने सम्पूर्ण दर्शकहरूले लाइक, कमेन्ट अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला।
अर्को बिवेक।
जाँदा जाँदै सबै दर्शकहरूलाई नमस्कार। यत्रो बेर हाम्रो इन्टरभ्यू हेरेर साथ दिनुभयो र मेरो खबर युट्युब च्यानलका मेरो आदरणीय दाइ, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब त्यस्तै नै हो, अब अन्तिममा भन्नुपर्दा चाहिँ आदरणीय दर्शकवृन्दहरू, अब हामी दुवैजनाको गीत चाहिँ छिटै बजारमा आउँदैछ, सबैजनाले हेर्न चाहिँ नबिर्सिनु होला र मेरो खबर युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। धन्यवाद।
Thank you.
Exclusive रोचक मनोरञ्जन तथा ज्ञानवर्धक भिडियो हेर्नका लागि मेरो खबर टिभी सब्सक्राइब गर्नुहोस्। सुरुमै भिडियो हेर्नका लागि यो बेलमा थिच्नुहोस्।